अहिले चाहिँ झन् आगोको मुस्लो भित्रबाट चाहिँ हामी देख्न सक्छौँ झन्। ओ my God. दर्शकवृन्द, हामी अहिले देख्न सक्छौँ धरानमा रहेको यो भाटभटेनी हिजो आगजनी भएको थियो भनेदेखि र आग निभाउन अझै सफल भएको छैन भनेदेखि यो तल्लो फ्लोर र 1 2 3 4 स्टेपसम्म 4 फ्लोरसम्मको चाहिँ आगो निभाउन सफल भएको छ भनेदेखि माथिको फ्लोरमा झन् धेरै अहिले आग लागिरहेको छ। झन् धुवाँ एकदमै पुरा कालो मुस्लो निस्किरहेको छ भनेदेखि तलको स्टेपको चाहिँ यो तल फर्स्ट फ्लोरको चाहिँ यो चामलहरू खाद्यान्न सामानहरू चाहिँ निकाल्ने कार्यक्रम भइरहेको छ, निकाल्न सफल हुँदैछ र यसरी यो गाडीमा लोड गरिँदैछ चामलहरू यहाँ भुइँमा पनि रहेको छ एकदमै। हामी देख्न सक्छौँ। My God. र अझै पनि आगो निभाउन सफल भएको छैन। ओहो, र के पर्खिँदैछ, डाङ डाङ डुङ गर्दैछ। हाम्रो नगर प्रहरी सरहरू खटिरहनु भएको छ।
यहाँबाट बन्द थियो कि सबै तलबाट छुएर सबै तलबाट चोर्दै चोर्दै यहाँबाट माथि जाँदैछ, त्यहाँबाट पार्किङ
ओ my God, यसरी सामानहरू सकेसम्म चाहिँ निकाल्ने कोसिस गरिँदैछ दर्शकवृन्द।
हिजो रात
ल, पल्लो साइडबाट र यस साइडबाट निकालिँदैछ।
नेपालभरिको भएको मात्रै इटहरीको मात्रै भएको यहाँ पनि त बस्थ्यो नि, यो पनि बस्दैन कि एउटै नाम मात्रै यही।
निकाल्दै नै छ। होइन, भित्र रहेको सामान चाहिँ गाडीमा हाल्दैछ। त्यसले राम्रो छिटो आगो त मरेको छैन, आगो त मरेको छैन, त्यो तल
दमकलले आगो निभाउने काम गरिरहेको छ भनेदेखि यहाँ पल्लो साइडबाट यसरी सामानहरू निकालिँदैछ।
दर्शकबिन अहिले चाहिँ झन् धेरै धुवा निस्किरहेछ, कालो मुस्लो भएर। बिचरा है। ल उहाँहरू पनि काम गर्दा गर्दा गऱ्यौँ भनिरहनु भएको छ।
केटा मान्छे कोही छैन कि
ल नमस्कार। हजुर। दर्शकबिन भाटभटेनीको चाहिँ अहिले केही यो खाद्यान्न सामानहरू चाहिँ निकाल्ने क्रम जारी नै छ। र माथि चाहिँ एकदमै कालो मुस्लो भएर धुवाँ आइरहेको हामी देख्न सक्छौँ र दमकलले निभाउने कोसिस गरिरहेको छ काम एकदम भनेदेखि यहाँ सबैजना यसरी सामानहरू ओहो निकाल्नको लागि चाहिँ उहाँहरू एकदमै धेरैभन्दा धेरै खटिरहनु भएको छ।
चढ़ते कोई देखे लिफ्ट तो छै नहीं चढ़े वाला,
ओहो, ओ my God, ओहो झन् धेरै धुवा है, ओ my God. ल धरानको भाटभटेनीमा हिजो राति 10 बजीदेखिको लागेको आगो अझ सकिएको छैन दर्शकबिन, झन् धेरै कालो मुस्लो भएर यसरी धुवाँ निस्किरहेको छ भनेदेखि यसरी हाम्रो दाजुभाइ दिदीबहिनी सबै हेर्नको लागि चाहिँ यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ भित्र नछिर्नुको लागि भनेर यसरी हात समाइरहनु भएको छ भनेदेखि यहाँ चाहिँ अब सामानहरू चाहिँ भित्रबाट चाहिँ निकालिने कोसिस गरेर चाहिँ यहाँ लोड गरिँदैछ। अब थोरै कति सामानहरू चाहिँ
लाइनको तारहरू जलेर चाहिँ
गोदामको मात्रै। दर्शक पनि अहिले चाहिँ यो गोदामको मात्रै सामानहरू चाहिँ निकाल्ने एकदमै कोसिस गरिरहनु भएको छ। र यसरी गाडीमा लोड गरिँदैछ भनेदेखि र विशेष गरी तल चाहिँ अब यो सामानहरू चाहिँ सुरक्षित रहेछ गोदाममा। त्यो भएको हुनाले गर्दाखेरि र झन् धेरै धुवाँ आउँदै गरेको हामी देख्न सक्छौँ। झन् कालो मुस्लो भइरहेको छ आकाशै। ओ my God, धरानको मात्रै एक सबैको यो विशेष भाटभटेनी जलेर राख भएको हामी देख्न सक्छौँ। र पनि सकेसम्म धरान उपमहानगरपालिकाका दमकलले निभाउने कोसिस गरिरहेको छ, जारी छ। र नगर प्रहरी भाइहरू खटिरहनु भएको छ भनेदेखि यहाँ यो तल गोदामको सामानहरू चाहिँ यसरी निकाल्न सफल भइरहेको हामी देख्न सक्छौँ यहाँ। ओहो हो, ए र दर्शकबिन त्यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजका हाम्रो दाजुभाइहरू खटिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ यहाँ सामान निकाल्नुमा चाहिँ उहाँहरू पनि एकदम खटिरहनु भएको छ। खुसीको कुरो हो, सबैजना एकजुट हुनुपर्छ। जहाँ अप्ठ्यारो गाह्रो हुन्छ त्यहाँ सबै हामी एक हुनुपर्छ, सबै हामी एक हौँ। के चाहिँ? ए होइन, उतामा राखेको ल।
को भाइ? भित्रबाट झन् धेरै धुवाँ आइरहेको हामी देख्न सक्छौँ। यसरी सबैजना खटिरहनु भएको छ, हामी देख्न सक्छौँ। यो गोदामको सामानहरू चाहिँ निकाल्ने एकदमै कार्य चलिरहेको छ र गोदाममा चाहिँ सामानहरू सुरक्षित रहेको हुनाले गर्दाखेरि यो सामानहरू चाहिँ निकालिँदैछ यसरी। ल अब चाहिँ गाडी भरिसकेको छ। ल गाडी चाहिँ अब भरिसकेको छ। अब यो अनलोड गरेर फेरि अर्को लोड गर्नुहुन्छ होला या अर्को गाडी आउँछ। हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिने नै छौँ दर्शकवृन्द।
आगोलाई नियन्त्रण गर्नका लागि एकदमै प्रयास रहेको छ।
ओ my God,
पूर्ण रूपमा नियन्त्रण गर्न सफल रहेको अवस्था।
यहाँ चाहिँ दमकलमा पानी सकेर अर्को दमकलबाट चाहिँ यहाँ लोड गरिँदैछ। अब भने चाहिँ फेरि सक्यो पानी। ल
बनाएको है। ल हामी लाग्यौँ, हामी त माथिबाट।
हस् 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 हस्, ए हस् हस् हस्। ल एकछिन भए पनि हाम्रो दाइहरूले सघाउनु भयो यहाँ सामानहरू एकदमै भित्रबाट ल्याउनको लागि। र अब गाडी चाहिँ एकदम फुल लोड भइसकेको छ र पनि सामान ल्याइँदैछ। यो चाहिँ गोदाममा रहेको सामानहरू, गोदामको सामानहरू चाहिँ एकदमै सुकुशल रहेको भएको हुनाले गर्दा पनि यो सामानहरू चाहिँ सकेसम्म चाहिँ निकाल्ने कोसिस गरिरहनु भएको छ। अरू त अब सबै जलेर नाश भइसकेको छ भनेदेखि माथि माथिको चाहिँ यहाँ तलको चाहिँ यो खाद्यान्न सामानहरू मात्रै रहेछ तल चाहिँ प्राय। ल कसको जुत्ता? ए कसको जुत्ता? ल कसको? बिचरा दुना केही भएन छ।
कसको यो? यो राखेर अहिले लोकल चिनी नि त अनि सबै सारेको छ भने
हाल्दैछ क्या।
तेल सक्यो रे गाडीको फेरि। हो, घरि तेल सकिन्छ, घरि पानी सकिन्छन्। अहिले चाहिँ झन् आगोको मुस्लो भित्रबाट चाहिँ हामी देख्न सक्छौँ। झन् ओ my God, झन् धेरै आगो लागिरहेको छ। ओहो my God, धरानको भाटभटेनी हिजो राति 10 बजीदेखिको लागेको आगो अझै निभाउन सकिएको छैन दर्शकवृन्द। झन् धेरै अहिले धुवाँ मुस्लो, कालो मुस्लो देख्न सक्छौँ र भित्रबाट आगो नै हामी देख्न सक्छौँ। ओ my God, ओहो। र यहाँ तलको चाहिँ निभाइसकेको छ भनेदेखि तल गोदामको चाहिँ सामानहरू पनि निकाल्ने कार्य चलिरहेको छ दर्शकवृन्द। सामानहरू गोदामको चाहिँ एकदम सकुशल रहेको हुनाले गर्दाखेरि र यहाँ चाहिँ दमकलमा पानी भर्ने काम भइरहेको छ आज। ओहो my God, पड्किँदै पनि छ। ओहो, तलको मान्छेहरू पनि जोगेर बस्नुपर्ने हुन्छ। ए नगर प्रहरी भाइहरू खटिरहनु भएको छ नगरबाट, एकदमै उहाँहरूलाई पनि एकदम जोखिमपूर्ण छ। यता आउने पुरा फुल भइसकेको छ। यो चाहिँ भाटभटेनीको गोदामको यो खाद्यान्न सामानहरू चाहिँ निकालेको हो। यो चाहिँ सुरक्षित भएको हुनाले गर्दाखेरि र यहाँ चाहिँ भवनमा चाहिँ अझै पनि आगो निभाउन सफल भएको छैन। दमकलले सकेसम्म चाहिँ निभाउने कोसिस गरि नै रहेको छ, हामी देख्न सक्छौँ दर्शकवृन्द। र यहाँ सामानहरू चाहिँ यो खाद्यान्न सामानहरू चाहिँ गोदामको सामानहरू चाहिँ सकेसम्म निकाल्ने कोसिस गरिरहनु भएको छ र सबैजना खटिरहनु भएको छ भनेदेखि अझै खट्ने भन्दा हेर्ने धेरै हुनुहुन्छ, हामी देख्न सक्छौँ। र यो धरान 10 पुतली लाइनमा यो धरानको सबैको विशेष यो भाटभटेनी जलेर नाश हुँदै गरेको हामी देख्न सक्छौँ। एकदमै दुःखद घटना हो यो।